कोरोना भाइरसको डेल्टा भेरिएन्ट नियन्त्रणमा आइ नसक्दै अहिले विश्वमा नयाँ प्रजातिको ओमिक्रोन भेरिएन्टको त्रास बढेको छ। ओमिक्रोनको जोखिममा नेपाल पनि परेको छ। यो भाइरस पहिलो पटक गत बुधबार दक्षिण अफ्रिकामा देखिएको थियो। अहिले विश्वको विभिन्न देशमा ओमिक्रोन भाइरस देखिएको छ। भारतमा समेत यसको जोखिमलाई मध्यनजर गर्दै सरकारले आवश्यक तयारी गरेको छ। डब्ल्युएचओले नयाँ भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्न घोषणा गर्दै त्यसलाई ओमिक्रोन नाम दिएको छ। अहिले यो भाइरस अमेरिका, बेलायत, स्विजरल्यान्ड, युरोपेली लगायत केही देशले दक्षिण अफ्रिकामाथि यात्रा प्रतिबन्ध समेत लगाएका छन्। यो भेरिएन्टको म्युटेसन डेल्टाभन्दा खतरनाक हुन सक्ने भन्दै वैज्ञानिकहरूले सचेत रहन आग्रह समेत गरेका छन्।
यही स्पाइक प्रोटिनकै सहायताले चाहिँ भाइरसले आफ्नो यो सङ्क्रमण गर्दाखेरि चाहिँ शरीरमा भित्रिनमा प्रयोग गर्ने गर्छ र यदि यो स्पाइक प्रोटिनमा अब केही गरी म्युटेसनहरू भयो भने चाहिँ यसले आफ्नो क्षमता, फैलन सक्ने क्षमता चाहिँ वृद्धि गर्छ भनिन्छ। र सँगसँगै चाहिँ खोप जुन हामीले लगाउने गरेका छौँ त्यसमा धेरै जस्तो खोपहरू चाहिँ स्पाइक प्रोटिन प्रति लक्षित गरेर बनाइएका हुन्छन्। अब यदि केही गरी चाहिँ यो स्पाइक प्रोटिनले निरन्तर रूपमा चाहिँ स्वरूप परिवर्तन गरिरहेमा हामीले जुन प्रयोग गरिरहेको जुन खोपहरू छ त्यो अलिकति प्रभावकारिता पहिलाको जस्तो नहुन सक्दछ।
यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि दक्षिण अफ्रिकामा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपाल भित्रिने जोखिम रहेको बताउँदै सतर्कता अपनाउन आग्रह गरेको छ।
कोरोनाको कहर चाहिँ अझै बाँकी छ। हामीले त्यो सबै जोखिम कम भइसकेको अवस्था देखेका छैनौँ। तुलनात्मक रूपमा सहज भए पनि हामीले धेरै देशहरूमा, विश्वव्यापी रूपमा हेर्दा धेरै देशहरूमा गाह्रो हुँदै गरेको अवस्था देख्दै गएका छौँ। त्यो सबै कुराहरूलाई मध्यनजर गर्दै हामीले सिकेका कुराहरू सही तरिकाले मास्क लगाउने कुरा, सम्भव भएसम्म भौतिक दूरी कायम गर्ने कुरा, भिडभाडमा नजाने कुरा, साबुन पानी वा सेनिटाइजरले हात धुने कुराहरू, यी कुराहरूमा हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ ताकि अहिले भइरहेको सङ्क्रमण र नयाँ आउन सक्ने किसिमका सङ्क्रमणहरूले हामीलाई ठुलो जोखिम नपारुन् भन्ने कुरामा हामी अहिलेदेखि सजग रहनुपर्छ। भाइरसले आफ्नो रूप परिवर्तन गरिरहेको छ, जोखिम कायम नै छ र सङ्क्रमणको रोकथाम नियन्त्रण गर्नु मात्रै प्रभावकारी उपाय हो।
ओमिक्रोन भेरिएन्टको जोखिम उच्च भएको भन्दै सावधानी अपनाउन डब्ल्युएचओले सबै देशलाई निर्देशन दिएको छ। दक्षिण अफ्रिकाको धेरै प्रान्तहरूमा यो भेरिएन्ट तीव्र गतिमा फैलिएको छ भने कोरोनाको यस जिन हाल प्रयोगमा आइरहेको रिएजेन्ट पीसीआर प्रविधिले पत्ता लगाउन नसक्ने भनिएको छ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।